नमस्कार विद्यार्थीहरू, आज हामी कक्षा 11 नेपाली विषयको पाठ 8 लौ आयो ताजा खबर नाटकलाई सजिलो र सहज भाषामा बुझौँ। आज म यो नाटकलाई किताबमा लेखिएको कठिन भाषामा होइन, एकदमै सरल भाषामा कथा सुनाए जस्तै बुझाउँछु। यो पाठ एक लघु नाटक हो जसका लेखक सुरेन्द्र नकर्मी हुन्। यस नाटक मार्फत समाजमा रहेका विकृति, दुर्व्यसन, गलत पत्रकारिता र सामाजिक समस्यालाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। अब यो नाटक यसरी सुरु हुन्छ। नाटकमा खबर बेच्ने व्यक्ति र खबर सुन्न उत्सुक मानिसहरूका माध्यमबाट घटनाहरू अगाडि बढ्छन्। नयाँ नयाँ खबर आएको भन्दै मानिसहरूलाई आकर्षित गरिन्छ। मानिसहरू पनि वास्तविकता के हो भनेर राम्रोसँग नबुझी खबर सुन्न र अरूलाई सुनाउन उत्साहित हुन्छन्। यसरी एउटा खबर कसरी मानिसबाट अर्को मानिससम्म पुग्दै जाँदा अझ फरक बन्दै जान्छ भन्ने कुरा नाटकमा रमाइलो ढङ्गले प्रस्तुत गरिएको छ। नाटकमा समाचार र सूचनाको नाममा सनसनी फैलाउने प्रवृत्तिमाथि व्यङ्ग्य गरिएको छ। मानिसहरूलाई जे कुरा रोचक लाग्छ त्यसलाई सत्य हो कि होइन भनेर जाँच नगरी विश्वास गर्ने बानी हुन्छ। यही कमजोरीलाई केही मानिसले आफ्नो फाइदाका लागि प्रयोग गर्न सक्छन्। लेखकले यस्ता घटना मार्फत गलत सूचना फैलिँदा समाजमा भ्रम, डर र अन्य समस्या उत्पन्न हुन सक्छन् भन्ने कुरा देखाइएका छन्। यस नाटकमा हास्य र व्यङ्ग्य प्रयोग गरेर सामाजिक समस्यालाई गम्भीर रूपमा उठाइएको छ। पात्रहरूको कुराकानी र व्यवहारबाट लोभ, स्वार्थ, अन्धविश्वास, हल्लाको पछाडि लाग्ने बानी र गलत सूचना फैलाउने प्रवृत्ति जस्ता कमजोरीहरू देखिन्छन्। पाठ पढ्दा रमाइलो लागे पनि यसको भित्र सन्देश निकै महत्त्वपूर्ण छ। हामीले सुनेको प्रत्येक कुरा सत्य हुन्छ भन्ने सोच्नु हुँदैन। अन्त्यमा लौ आयो ताजा खबरले हामीलाई सही सूचना पहिचान गर्न र सोचेर मात्र विश्वास गर्न सिकाउँछ। कुनै पनि समाचार सुन्दा त्यसको स्रोत के हो, सत्य हो कि होइन र त्यसले समाजमा कस्तो असर पार्न सक्छ भन्ने कुरा विचार गर्नुपर्छ। साथै अरूलाई खबर सुनाउँदा पनि गलत हो वा अपुष्ट कुरा फैलाउनु हुँदैन। त्यसैले यो नाटक मनोरञ्जनसँगै सचेत, जिम्मेवार र विवेकशील नागरिक बन्नुपर्ने सन्देश दिने महत्त्वपूर्ण रचना हो। धन्यवाद।